भनेको राम्रो, मर्निङ भनेको बिहानी र डिएक्सन के हो त भन्नु त? हाम्रो हो कि होइन? सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु। मेरो नाम निरु बस्नेत, मेरो घर स्याङ्जावाली, हालको बसाइ भन्दा साउदी अरब रियादमा 110मा बस्छु र मैले जब गर्ने, मैले काम गर्ने भनेको डाक्टर सुलेमान अल हबिबमा। त्यहाँ के काम गर्ने थाहा छ होला नि, झाडु पोछा लाउने कि झाडु पोछा लाउने। हामीहरू सबैजना सुन्दर भविष्य, धेरै सपना, मिठा मिठा सपनाहरू बोकेर विदेश आएका हुन्छौँ, तर हामीले केही पनि पुरा गर्न सकेका हुँदैनौँ। त्यसैले हामी जो जति पनि आउँछौँ सबै लेबर काममा नै र एउटा हाउसकिपरकै काममा आउने हो। यहीँ आएर यहीँ आफ्नो मेहनत, परिश्रम र आफ्नो विश्वासले मात्रै हामी अगाडि जान्छौँ। यदि हामी लगनशील भएर गऱ्यौँ भने मात्र, त्यसमा हामीले ध्यान दिएनौँ भने हामी त्यही जबमा पनि अगाडि जान सक्दैनौँ। सो त्यसैले म भन्छु कि आफूले आफैलाई एकदम आत्मविश्वास दिनुहोला, किनकि ताकि अरूभन्दा पनि हामी कसरी अगाडि जाने त, कुन तरिकाले हामी अगाडि जान सक्छौँ, ऊ कसरी अगाडि गइरहेको छ, कुन मेहनतले ऊ अगाडि गएको छ, त्यो हिसाबले हामीले आफूले आफैलाई अगाडि बढाउने प्रयास गर्नुहोला। किनभने हामीले धेरै पैसा खर्च गरेर, धेरै ठाउँमा ल्याप्चे लगाएर, धेरै ठाउँमा साइन गरेर विदेश आएका हुन्छौँ, तर आएका मात्रै हौँ, केही उपलब्धि हुँदैन। बिहान ड्युटी, साँझ रुम, खाना बनाऊ, खाऊ अनि सुत, फेरि भोलि ड्युटीको टाइम। त्योभन्दा हामीले केही प्रगति गर्दैनौँ। आएको थोरै पैसा हामीले यस्तो ठाउँमा सदुपयोग गर्नुपर्छ ताकि हामीले लिएर आएको सपना, हामीले बुन्न खोजेको ती भविष्यहरू, त्यसलाई हामीले एकदम निहाल्नु जरुरी छ। त्यसको लागि हामीले के गर्नुपर्छ तपाईँहरूलाई थाहै छ नि। अहिले यत्रो राम्रो डिएक्सन प्लेटफर्म छ। प्लेटफर्ममा हामीले आफूले अग्रज भएर लाग्यो भने यसले हामीलाई धेरै धेरै अगाडि बढाउँछ र अगाडि बढाएको पनि छ। हिजो म यो स्टेजमा आउँदाखेरि डर लाग्थ्यो। पहिलोचोटि म यो स्टेजमा आउँदाखेरि कसैलाई चिन्दैन थिएँ, कसैलाई जान्दैन पनि थिएँ। तर आज हजुरहरू सम्पूर्णले मलाई चिन्नु भएको छ, जान्नु भएको छ, को हो निरु, निरुले के काम गर्छ, निरु कुन ठाउँमा छ र निरु कहाँ हिँड्छ, त्यो मलाई दिएको यही डिएक्सनले हो। त्यसैले म डिएक्सनलाई I love you भन्न चाहन्छु, धेरै धेरै माया गर्छु र आगामी दिनहरूमा पनि म डिएक्सनमा आफू स्वस्थसँगै म आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो घर छिमेक र साथीभाइहरूलाई पनि डिएक्सन सँगसँगै अगाडि लगेर केही गर्नुहोस्, अरू केही गर्न नसके पनि स्वस्थ बन्नुहोस् भन्न चाहन्छु। र आज मैले यहाँसम्म ल्याउन मेरो त्यस्तो मित्रहरूले यहाँसम्म ल्याउनु भयो कि एकजना हुनुहुन्छ, उहाँलाई मैले एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ अहिले यहाँ हुनुहुन्न, बाक्राई सर, उहाँलाई मैले धेरै मिस गरेको छु। र मेरो स्पोन्सर हुनुहुन्छ मेरो गोपाल भाइ, उहाँ मेरो आफ्नै गाउँले हुनुहुन्छ, उहाँले नै मलाई यहाँसम्म ल्याउनु भएको, उहाँहरूको लागि एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। र भन्छ नि मान्छेहरूले, केही पाउन केही गुमाउनु पर्छ रे। म पनि एक्जेक्ट 10बाट आज बत्थासम्म आएको छु केही पाउनको लागि, यो डिएक्सनबाट केही हासिल गरेर अगाडि बढ्नको लागि हजुरहरूको माझमा, हजुरहरूको साथमा यसै गरी सधैँ परिचित बनेर बस्नको लागि नै म आज एक्लै म आउँदाखेरि यहाँ कोही दिदीबहिनी हुनुहुन्थेन, अहिले मेरो दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर पनि म एक्लै अगाडि छु, अगाडि बढ्न चाहन्छु। आज मैले जे पाएँ र जे गर्दैछु यही डिएक्सनबाट नै गर्दैछु। यदि डिएक्सनको मैले यो स्टेज पाउँदैन थिएँ भने आज म कुनै क्षेत्रमा पनि परिचित हुँदैन थिएँ।
हिजो म रुममा एक्लै बस्ने मान्छे, जब म डिएक्सनको यस स्टेजमा आएपछि आज साराले चिन्नु भएको छ। मेरो लेख रचनाहरू मैले एउटा फेसबुकमा मात्रै पोस्ट गरेर आफ्नो मनको गन्तव्य कुराहरूलाई अगाडि बढाउँथेँ, तर आज मैले डिएक्सनको प्लेटफर्मले गर्दाखेरि साहित्यिकलाई पनि अगाडि बढाउन पाएको छु। त्यसैले मैले डिएक्सनलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र हामी त सबै नेपालीहरू खेती किसान गर्ने किसानी नै हो नि, होइन र? हो नि। हाम्रो देश नेपाल कृषि प्रधान देश, हामी सबैलाई थाहा छ कि हामीले खेती किसान कसरी गर्ने हो भनेर। त्यसैले हामीले यो डिएक्सनलाई पनि त्यही रूप त्यही अनुसार लिएर जानुपर्छ कि कसरी हामीले यसलाई अगाडि बढाउन सकिन्छ। जुन खेती किसान गर्दाखेरि हामीले कति मेहनत, कति परिश्रम र कति लगनशील भएर त्यसलाई हुर्काउने गर्छौँ, त्यसै गरी नै यो डिएक्सनलाई पनि हजुर हामी भएर हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्नु र बढाउनु भन्न चाहन्छु। अर्को कुरो, यहाँ धेरै खुट्टा तान्ने प्रविधि पनि धेरै छ। डिएक्सन चाहिँ सबै आफ्नो आफ्नो हो होइन, जहाँ गएर पनि हामीले गर्न सक्छौँ। सकेसम्म मिलेर गर्नुहोस् होइन, सक्नुहुन्न अर्काले गरेको देखेर अर्काको खुट्टा तानेर केही पाइँदैन। यो भनेको यसको सिस्टम प्रयोग गर्ने हो, सिस्टम लिने हो। हामीले जति सक्छौँ आफ्नो मेहनत, परिश्रम र एकदम लगनशील धैर्य भएर गर्नुहोस्। उसले के गर्यो, उसले कहाँ गएर के गर्दैछ कहिले पनि नहेर्नुहोस् भन्न चाहन्छु होइन। यसबाट धेरै सिस्टमहरू हामीले पाउँछौँ। हिजो म पनि डिएक्सनमा एउटा त्यस्तै प्रब्लमले नै डिएक्सनमा लागेको हो। मलाई छालाको एलर्जी थियो, म घाममा हिँड्न सक्दैन थिएँ। सो मैले त्यति बेला डिएक्सनको कफी अनि त्यसपछि साबुन यो चाहिँ युज गरेँ। मैले प्रायः कहिले पनि साबुन फेसमा युज गर्दैन थिएँ। मलाई साबुन युज गर्यो भने एकदम पटपट्टै फुट्थ्यो मेरो फेस। जब मैले यो डिएक्सनको साबुन युज गरेँ त्यसपछि मैले हर दिन त्यही नै युज गरिरहेको छु। अहिले एकदम राम्रो लाग्छ। मैले त्यो डिएक्सनको बाहेक अरू केही पनि अहिले युज गरेकी छैन। र ब्ल्याक कफी मैले युज गरिरहेकी छु। आजभोलि मैले चिनी कफी केही पनि खाँदिनँ। त्यो ब्ल्याक कफी खान पाइनँ भने म आफूलाई तलबुल तलबुल हुन्छ कि, टाउको दुख्यो भने पनि त्यसबाट धेरै हल्का महसुस गर्छु। त्यसैले डिएक्सनको प्रोडक्ट्सहरू धेरै राम्रो छ, सम्पूर्णले युज गरिदिनु होला र गर्नुहोला पनि र गर्छु पनि भन्न चाहन्छु। किनभने आज हामीले यसबाट पाएका सिस्टम मात्र नभएर यसका हरेक क्रियाकलापहरू धेरै राम्रो लागेको छ। डिएक्सनबाट हामीले आफ्नो पहिचान, आफ्नो परिचय पनि बनाउन सफल भएका छौँ। किनभने हिजो हामीले नचिन्ने यी अपरिचित अनुहारहरूलाई यही डिएक्सनबाट चिन्न पाएका छौँ। पूर्वमा मेची, पश्चिममा महाकालीसम्मका हाम्रा दाजुभाइहरूलाई आज यसरी स्टेजमा देख्न पाउँदाखेरि एकदम खुसी महसुस हुन्छ र यो सब गरेको डिएक्सनले गर्दा नै हो। त्यसैले परदेशको ठाउँमा भए पनि यसरी एकै ठाउँमा एकै साथमा बसेर एक आपसमा भलाकुसारी गर्दै डिएक्सनलाई अगाडि बढाउन पाउनु भनेको भाग्यको कुरा हो। र यो कस्तो छ भने भन्न त अब लाज नमानिकन भन्नुपर्छ है, हामी हेल्थको बारेमा र स्वास्थ्यको बारेमा कुरा गर्छौँ। मसरुम पाउडर मरन्जु जुस भनेको एकदम महिलाहरूको साँच्ची नै राम्रो हो, पाठेघर सम्बन्धी। म पनि अब पहिला अलि हल्का पेट दुख्थ्यो, मेरो हर महिना पेट दुख्थ्यो, मैले त्यही युज गर्दा गर्दै पनि आजभोलि धेरै नर्मल पाएको छु। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु कि डिएक्सनको हरेक प्रोडक्ट्सहरूलाई बुझेर जानेर आफ्नो फ्यामिली, आफ्नो दिदीबहिनी, आफ्नो घर परिवार, आफ्नो घर छिमेक सम्पूर्णलाई डिएक्सनको बारेमा र यसको प्रोडक्ट्सको बारेमा भनेर सबैलाई स्वस्थ राख्नुहोला र स्वस्थ हुने अवसर दिनुहोला, किनभने हामीले धेरै कुराहरू डिक्सनबाट बुझी पनि सकेका छौँ र बुझ्दै जाने पनि छौँ। हाम्रो अग्रज लिडर सरहरूले हामीलाई बुझाउनुहुन्छ र सिकाउनु पनि हुन्छ। हामीले सिक्ने अवसर उहाँहरूबाट पाउँछौँ, हामीले नजानेको कुरा उहाँहरूलाई सोध्न सक्छौँ। अनि यहाँ कस्तो भन्नु कि नभन्ने, होइन ठिकै छ। अब जति भन्नु मैले भनिसकेँ होइन, तर म सकेसम्म त डिक्सनमा सम्पूर्णलाई के भन्छु भने खुट्टा तान्ने प्रवृत्ति चाहिँ नहोस् भन्न चाहन्छु होइन। हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अब विदेशको ठाउँमा भएर एकसाथ एक हात मिलाएर अगाडि बढौँ होइन, किनभने त्यही नै हाम्रो एउटा महानता हो। नेपाली नेपाली विदेशको ठाउँमा एक आपसमा मिल्यो भने कसैले पनि हामीलाई हेप्न पाउँदैन र कसैले पनि नराम्रो सोच राख्न पाउँदैन। तर नेपालीहरूको बानी यही छ कि यहाँ देख्यो भने बाहिर गएर कुरा काट्छ, बाहिर गएर नराम्रो सोच सोध्छ। मैले पनि कुवेतमा मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले डिक्सनको बारेमा भने, उहाँ पनि डिक्सन गर्नको लागि जोइन हुनको लागि मेरो आइडी लिएर जानुभएको थियो। तर त्यहाँ के भयो भने हाम्रै नेपाली नेपालीले नै उहाँलाई भड्काइदिनु भयो। मेरो आइडीबाट जोइन हुन जानुभएको उहाँलाई भड्काइदिनु भयो। निरु भनेको साउदीमा छ, तपाईँ भनेको कुवेतमा, हामीसँग हात मिलाउनुहोस्, हामीसँग साथ मिलाउनुहोस्, निरु टाढा भएको मान्छेले के गर्न सक्छ र भनेर उहाँहरूले कुवेतमा मेरो 5जना साथीहरू एकैचोटि जोइन हुन जानुभएको साथीहरूलाई उहाँ त्यसरी भड्काइदिनु भयो र उहाँहरूले आफ्नो नामबाट जोइन गराइदिनु भयो। त्यसैले हाम्रो नेपालीमा कहिले बुद्धि आउँछ? हो ठिकै छ, एउटा महिला दिदीबहिनी हो, उहाँबाट भए पनि तपाईँलाई यसरी जोइन गराउनु पठाउनु भएछ, ल हुनु भनेर भन्नुपर्ने ठाउँमा तर उहाँहरूले गलत विचार गलत धारणाले उहाँहरूले उहाँलाई भड्काइदिनु भएर उहाँ मेरो आइडीबाट जोइन नभएर उहाँकै साथीसँग, कुवेतमै भएको साथीसँग जोइन हुनुभयो। र यहाँको यहीँ हुने दुई तिनजना सरहरू साथीहरूलाई पनि मैले यहीँ रियादमा हुनेलाई पनि जोइनको लागि भनेको थिएँ, तर उहाँहरूले गलत सोच्नुभयो। उहाँहरूले मलाई के भन्नुभयो भने, निरु यदि डिक्सनमा जोइन गराउने हो भने तिमी मेरो गर्लफ्रेन्ड बन्नुपर्छ भन्नुभयो कि। गर्लफ्रेन्ड बन्नुपर्छ अरे। उहाँ चाहिँ अलमराईमा काम गर्नुहुन्छ है, मैले चाहिँ भने होइन, किनभने उहाँ एकदम राम्रो मान्छे। तिम्रो डिक्सन मैले मेरो केटाहरूलाई लिएर गएर तिमीलाई अगाडि बढाउँछु, तर तिमी मेरो गर्लफ्रेन्ड बन न अरे। त्यही हो हाम्रो नेपाली दाजुभाइको सोच, त्यही हो नेपाली भएको नेपालीपन। म तपाईँहरूलाई प्रश्न गर्छु, आज तपाईँले भन्नुहुन्छ, भोलि अर्कोले भन्छ, यस्तो होइन नि त। एउटा महिला दिदीबहिनी केही गर्छु केही हुन्छ भनेर सोचेर अगाडि बढ्न खोज्छ भने उसलाई राम्रो तरिकाले लिएर जानुहोस्। यदि राम्रो सोच्न सक्नुहुन्न, राम्रो गर्न सक्नुहुन्न भने प्लिज नराम्रो पनि नसोचिदिनुहोस्। हामीलाई डिक्सनबाट त्यो सिकाएको छैन। डिक्सनले हामीलाई यति सिकाएको छ कि आफू स्वस्थ बनाऊ, अरूलाई स्वस्थ राखौँ र यसबाट पाएको हरेक सिस्टमहरूलाई हामीले सदुपयोग गर्दै अगाडि बढाउँ। किनकि डिक्सनको प्लेटफर्मबाट आज हेर्नुहोस् त सबैजनाले खादा लगाउनु भएको छ। हामी सबैलाई सपना छ नि, सपना बुनेर आएका छौँ कि हामीले आफ्नो पहिचान, आफ्नो परिचय बनाएर अगाडि बढ्नुपर्छ। र हिजो हामी कसैले कसैलाई नचिन्ने मान्छे आज डिक्सनको प्लेटफर्मबाट सबैलाई एक आपसमा बाटोमा भेटे पनि चिन्न सक्छौँ। यो कसले चिनायो त? डिक्सनले हो नि, हो कि होइन? त्यसैले डिक्सन जहाँ जसरी बसेर भए पनि डिक्सन गर्नुहोला, तर नकारात्मक सोच कहिले पनि नलिनुहोस्। नकारात्मक सोचले आफैलाई नै मार्छ, आफ्नो विश्वासलाई मार्छ, आफ्नो आफन्तलाई मारेको हुन्छ। त्यसैले हामीमा सकारात्मक सोच लिएर र सकारात्मक विचार लिएर मात्रै अगाडि बढ्नुपर्छ।
र बढ्नुहोला भन्न चाहन्छु। किनकि हिजो हामीले कुलबहादुर सरलाई चिन्थ्यौँ त चिन्थेनौँ नि, उहाँलाई सिर्फ चिन्थ्यो आफ्नो घर परिवार, आफ्नो इष्टमित्र र कम्पनीको साथीहरूले। तर उहाँलाई अहिले विश्वले चिन्छ। कसरी चिन्छ? यही डिएक्सनबाट चिन्छ। उहाँलाई भन्छ साउदी अरब रियादको डबल डायमन्ड को कुलबहादुर श्रेष्ठ हो। हामी पनि उहाँको स्थान, उहाँको ठाउँसम्म पुग्नको लागि उहाँले जस्तै लगनशील मेहनत र परिश्रम गरेर डिएक्सनलाई विश्वास गरेर अगाडि बढ्न र बढ्नुहोला भन्न चाहन्छु। त्यसैले म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यही भन्छु कि डिएक्सनमा आएपछि कहिल्यै पनि नकारात्मक सोच नराख्नुहोला। सक्नुहुन्छ स्टेजमा आएर बोलिदिनुहोस्, आफ्नो परिचय दिनुहोस्, आफ्नो नाम, आफ्नो ठाउँ भन्न त हामी सबैलाई आउँछ नै, लेख्न नजानौला तर भन्न त सक्छौँ नि हामी, किनकि उति टाढाबाट त्यो पनि हामी पैदल होइन, कस्तो कस्तो समुद्र पहाड गरेर यो ठाउँमा आएका छौँ। तर यस्तो ठाउँ डिएक्सन जस्तो यस्तो प्लेटफर्म पाउँदा र यस्तो ठाउँ यस्तो स्थान पाउँदाखेरि किन हामीले आफ्नो परिचय दिन सक्दैनौँ? र म हाम्रो दिदीबहिनीहरूलाई नि यही भन्छु कि तपाईँहरूले केही सक्नुहुन्न, आफ्नो नाम दिनुहोस्, आफ्नो जन्मेको ठाउँको नाम दिनुहोस् र त्यति गर्दा गर्दै तपाईँहरू आफैमा आफै विश्वास गर्दै हो म अगाडि जान सक्छु, म बोल्न सक्छु, म केही गर्न सक्छु, ममा पनि हिम्मत छ र म केही गरेर देखाउँछु भन्ने आँट राखेर अगाडि बढिदिनु होला। किनकि म पहिलोचोटि यही स्टेजमा नआउँदै म यहीँ बसेकी थिएँ। मलाई कसैले बोलाउनु भएको होइन यो स्टेजमा, हाम्रो यहाँ सरहरू हुनुहुन्छ, कसैले मलाई यहाँ आएपछि एकदम यो स्टेजमा आउन मन लाग्यो कि म त्यहाँ बसेको मान्छे स्टेज कस्तो हुन्छ, स्टेजमा गएर मैले तपाईँहरूलाई हेर्दा कस्तो हुन्छ र म तपाईँहरूको अगाडि म कसरी जान सक्छु, त्यही हिसाबले नै म यहाँ आएँ। र मैले त्यति बेला डिएक्सनको हल्का कविता लेखेर मैले यहाँ वाचन गरेकी थिएँ। उहाँहरूले स्वीकारिदिनु भयो। त्यो दिनदेखि हर महिना म यो स्टेजमा आउन पाएकी छु र यसबाट मैले आफूमा लुकेको प्रतिभाहरूलाई देखाउन पाएँ र त्यहीबाट साहित्यिक क्षेत्रलाई अगाडि बढाएँ, जुन मेरो रचनाहरू लुकेर बसेका थिए। कसैलाई पनि थाहा थिएन कि निरु एउटा साहित्यिक प्रेमी हो, कसैलाई थाहा थिएन। त्यो स्थान दियो मलाई यही डिएक्सन र यही स्टेजले। त्यसैले मेरो सम्पूर्ण रियाद ग्रुप टिम र सम्पूर्ण अग्रज सरहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई तालीको अपेक्षा पनि राख्दछु। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। फेरि हजुरहरूलाई रमाइलो दिनको लागि उपस्थित यही मञ्चमा हुनेछु भन्दै बिदा हुन्छु। धन्यवाद। Good morning DXN.